अब मानवको रूपमा इन्हेरेन्ट डिग्निटी, मान्छेको आत्मसम्मान सबभन्दा महत्त्वपूर्ण कुरा हो। मान्छे यो मुलुकमा हरेक मान्छेहरू जन्मिन साथ पहिला जन्मिँदाखेरि भ्रूणको रक्षा, जन्मेपछि बालबालिका भएपछि उसको पोषणको, शिक्षाको, स्वास्थ्यको रक्षा, त्यस पछाडि चाहिँ सबै किसिमको सुरक्षा। यो सुरक्षालाई बृहत्तर रूपमा चाहिँ खालि फिजिकल सेक्युरिटी नभएर ह्युमन सेक्युरिटीको रूपमा हामीले बुझ्दाखेरि चाहिँ यी धेरै कुराहरू सम्बोधन हुन्छन् जस्तो लाग्छ। आजको 21औं शताब्दीमा 2082 सालमा 2026मा आएर हामीले फेरि पनि जाति रङ्गभेदका कुराहरू गरिराख्न पर्ने अवस्थाको छिटै नै यसलाई अन्त हुनुपर्छ भन्नेमा सबैको ऐक्यबद्धताका साथै अब दायित्व सिर्जना भएको छ। मानवको इन्हेरेन्ट डिग्निटीको रक्षा गर्नुपर्ने मुलुकको मूल दायित्व हो। त्यसमा यसका संरचनामा रहेका सम्पूर्ण निकायहरू, मुलुकको संविधानले प्रत्याभूत गरेका कुराहरू, त्यस पछाडि बन्ने कानुनहरूमा पनि प्रत्याभूत हुनुपर्ने कुराहरूलाई समेटेर चाहिँ यो प्रभावकारी परिचालनका कुराहरू छ। कानुनमा अलिकति व्यवस्था चाहिँ छ, संविधानमा व्यवस्था छ, कानुनमा पनि छ, तर जनस्तरबाट एउटा त पहिला एउटा व्यक्तिले के गर्ने भन्ने कुरा छ, त्यसपछि इन्स्टिट्युसनहरूले के गर्ने, राज्य संरचना एज अ होल के गर्ने। हामीले कहिलेकाहीँ यसो हेर्छौँ, अब सोसल मिडियामा, मिडियाले पनि तपाईँ गोरो हुनलाई फल्नु चिज लाउनुहोस् भन्छ। गोरोप्रतिको आसक्ति किन होला? अब मलाई त खासै त्यस हुनुपर्ने जस्तो लाग्दैन। गोरोप्रतिको आसक्ति एउटा त्यहाँनिर समस्या छ जस्तो लाग्छ हाम्रो मानसिकतामा। यो इन्डिभिजुअल मानसिकता पनि हो, सामूहिक पनि हो।